प्रचण्डले त्यत्तिकै छोड्नुहुन्छ भन्ने जस्तो लाग्छ? बिचौलियाको हाबी, भ्रष्टहरूको हाबी, नेताहरूलाई घेराबन्दी गर्ने। नेकपा एमालेमा केपी शर्मा ओली 70 सालदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ। कसैले त्यहाँ पुस्ता हस्तान्तरणको विषयमा बहस गर्न सक्छ? केपी ओलीसँग असहमत राखेर त्यो पार्टीमा कोही मान्छे बाँच्न सक्छ? तपाईँले आफ्नै आँखा अगाडि देख्नु भएको छ, भीमरावलाई देख्नु भएको छ, घनश्याम भूषाललाई देख्नु भएको छ। स्वयं केपी शर्मा ओलीले 20-25 वर्ष नेता मानेर बसेको माधव नेपाल, झलनाथ खनालको हकिकत देख्नु भएको छ नि त। केपी शर्मा ओलीले 70 वर्षको उमेर हद लगाएको पनि हटाइदिनु भयो। एमाले भित्र केपी शर्मा ओलीसँग फरक दृष्टिकोण राख्न पाउने मान्छेले त्यो पार्टीभित्र बस्ने हो भने अक्सिजन पनि पाउँदैन। अन्धभक्त हुने पार्टीका कार्यकर्ताहरू र नयाँ पुस्ताले नेतृत्व हस्तान्तरणको कुरा त के, नेतृत्व लिन पनि सक्दैन भन्ने हाम्रो बुझाइ हो। कसैले प्रचण्डको विरुद्धमा अथवा प्रचण्डसँग असहमत राखेर केन्द्रीय समितिको बैठकमा यो मिडियामा बोल्न सक्छ? केपी शर्मा ओलीले छोड्नुहुन्छ भन्ने जस्तो लाग्छ? तपाईँहरूले चलाएको बहस पुस्तान्तरणको सान्दर्भिकता छ जस्तो लाग्छ नेपालका राजनीतिक दलहरूमा? रवि लामिछानेले महामन्त्रीलाई कारवाही गरेको ठिक हो? नेपालका धेरै राजनीतिक पार्टीहरू पार्टीको मूल नेतृत्व हस्तान्तरण गर्ने भन्दा पनि आर्यघाटसम्मै नेतृत्व लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। पछिल्लो पटक नयाँ आएका उदयमान नेता, निष्कलङ्क छवि, सहकारीमा पनि निष्कलङ्क छवि, पासपोर्टमा पनि निष्कलङ्क छवि, नैतिकतामा पनि निष्कलङ्क छवि भएका रवि लामिछानेले असहमत राखेर आफ्नै पार्टीको महामन्त्रीलाई बर्खास्त गरियो। राजनीति सिद्धान्त पनि हो, के अरे कला पनि हो र विज्ञान पनि हो। कला भनेको जनताका बिचमा गएर आफ्ना नीति कार्यक्रम स्वभाव हो, जनतालाई आकर्षण गर्न सक्ने क्षमता हो। र विज्ञान भनेको त एउटा निश्चित सिद्धान्तमा आधारित हुन्छ, त्यसले निश्चित सिद्धान्त प्रतिपादन गरेको हुन्छ। तर पछिल्लो पटक नेपाली राजनीतिमा बितेका 70 वर्षमा हामीले 7वटा संविधानको अनुभूति बटुल्यौँ र 70 वर्षको इतिहास हेर्दै गर्दाखेरि हामीले नजिकबाट निहालेर हेर्ने हो भने आम नागरिकका बिचमा पनि आज कुनै पनि शासन प्रणालीहरू र कुनै पनि शासन प्रणाली सञ्चालन गर्ने समुदाय र नेतृत्वहरू लोकप्रिय भएको इतिहास छैन। चाहे तपाईँहरू हेर्नुहोस्, त्यो गोपाल वंश, महिषपाल वंशदेखि आजसम्म राष्ट्रपतीय शासन प्रणाली हेर्नुहोस्, 7 सालदेखि आज 80को दशकमा हामी पुग्दै गर्दाखेरि हेर्ने हो भने एकदमै नेपाली आम नेपाली युवाहरूको त्यो बेलाको जुन बेलाको समय छ एकदमै नेपाली राजनीतिमा एकदमै निराशा छ। अघि मैलाई भन्न मन थियो हाम्रो माओवादीका साथीहरू, एमालेका साथीहरूलाई, उहाँ खासै भन्ने हो भने विषयमा प्रवेश गर्नेमा प्रवेश नै गर्नु भएन उहाँले। तपाईँहरूले जे भन्नुभएको थियो पुस्तान्तरणको कुरा, तपाईँ आज नेकपा एमालेमा केपी शर्मा ओली 70 सालदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ, कसैले त्यहाँ पुस्ता हस्तान्तरणको विषयमा बहस गर्न सक्छ? त्यो पार्टीमा गर्न सक्छ? र केपी ओलीसँग असहमत राखेर त्यो पार्टीमा कोही मान्छे बाँच्न सक्छ? तपाईँहरूले आफ्नै आँखा अगाडि देख्नु भएको छ, भीमरावलाई देख्नु भएको छ, घनश्याम भूषाललाई देख्नु भएको छ, स्वयं केपी शर्मा ओलीले 20-25 वर्ष नेता मानेर बसेको माधव नेपाल, झलनाथ खनालको हकिकत देख्नु भएको छ नि त। अनि हामीले साथीहरूले आफ्ना अनुभव र राजनीतिक कुरा गरेको के अर्थ छ? माओवादीमा 36 वर्षदेखि प्रचण्डले नेतृत्व गर्नुभएको छ। मुमाराम खनाल त्यो पार्टीमा बसेर अहिले बुद्धिजीवीको सेक्टरमा एकदमै राम्रो बौद्धिक बहस विचार प्रवाह गरिराख्नु भएको छ नेपाली समाजमा। उहाँले नै भन्नुभएको छ, कसैले प्रचण्डको विरुद्धमा अथवा प्रचण्डसँग असहमत राखेर केन्द्रीय समितिको बैठकमा यो मिडियामा बोल्न सक्छ? सक्ने तागत छ? छैन नि। तपाईँ त्यति मात्रै म भन्दिनँ, उहाँहरू पुराना पार्टी हुनु, नेपाली काङ्ग्रेस मेरो पार्टी पनि पुरानो पार्टी हो। प्रचण्ड अगाडि ठाडो शिर लगाएर कुनै पनि कुरामा आफ्नो असहमति राख्ने केन्द्रीय समितिमा, संसदमा, औपचारिक अनौपचारिकमा, मिडियामा बोल्न सक्ने कुनै पार्टीको नेताले देख्नु भएको छ? उहाँहरू पुराना पार्टी हुनुभयो। अब नयाँ पार्टी तपाईँले देख्नुभयो, एउटा महामन्त्रीले रवि लामिछानेको विरुद्धमा प्रतिवेदन बनायो। उसले पार्टीको के छ देशभरि घुमेर, मैले सुने 38 कति करिब करिब 1.5 महिनाको समय लगाएर उसले एउटा आफ्ना पार्टीका विचार दृष्टिकोणहरू सार्वजनिक गर्यो महामन्त्रीले। त्यो पार्टीमा बस्न सक्ने अवस्था भयो त पार्टीबाट बर्खास्त गरियो। नयाँ के पुराना के, तर कम्तीमा पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र, मैले मेरो पार्टीका बारेमा एकदम प्रशंसा गरेको होइन, तर नेपाली कङ्ग्रेस पार्टीका पार्टीभित्र पार्टीको केन्द्रीय समितिमा, पार्टीको महासमितिको बैठकमा, यस्ता फोरमहरूमा हामी प्रष्ट रूपमा पार्टी सभापति मात्र होइन, पार्टीका कुनै पनि पदाधिकारीका बारेमा होइन, हामीले आफ्नैले मत हालेर बनाएको प्रधानमन्त्री, चाहे हिजो प्रचण्डलाई बनाए पनि, आज केपी शर्मा ओलीलाई बनाए पनि, र हाम्रो पार्टीको सभापति र हाम्रो पार्टीको महामन्त्री, हाम्रा मन्त्रीहरूको पनि प्रधानमन्त्री मन्त्री भएको दिनदेखि, प्रधानमन्त्री भएको दिनदेखि, पार्टी सभापति महामन्त्री भएको दिनदेखि हामी असहमत पक्ष राख्छौँ, स्पष्ट दृष्टिकोण राख्छौँ। पार्टीको केन्द्रीय समितिको बैठकमा सभापतिलाई औँलै ठड्याएर नाकै मुनि तपाईँले यो कमजोरी गर्नुभयो भन्न सक्ने आँट को हो त? नेपालका समग्र राजनीतिक पार्टीहरू यो मात्रै लोकतन्त्रको एकदमै उदयमान विचार भन्ने हो भने केही कुराहरू हाम्रो पार्टीभित्र पनि कमजोरी होला, तर समग्रमा पछिल्लो पटक नेपालका धेरै राजनीतिक पार्टीहरू पार्टीको मूल नेतृत्व हस्तान्तरण गर्ने भन्दा पनि आर्यघाटसम्मै नेतृत्व लिएर जाने मनोविज्ञानमा हुनुहुन्छ। धन्न हाम्रो पार्टीले 10 वर्ष, अब हाम्रो पार्टी सभापतिको वैधानिक कार्यकाल जम्मा 2 वर्षको छ, यसपछि उहाँको पार्टीको नेतृत्व गर्न पाउनुहुन्न। तपाईँहरू हाम्रो पार्टीको हिस्ट्री हेर्नुभयो भने बीपी कोइरालाले जेलमा बस्दै कार्यवाहक सभापति दिनुभयो, अधिवेशन गर्न दिएन। गिरिजाप्रसाद कोइरालाले कार्यवाहक दिनुभयो, तपाईँले हेर्नुहुन्छ। सुशील कोइराला, अब अहिले शेरबहादुर देउवा आफू 2 वर्षपछि पार्टी सभापतिबाट महाधिवेशन गराएर पार्टीमा दियो, तर केपी शर्मा ओलीले 70 वर्षको उमेर हद लगाएको पनि हटाइदिनु भयो। अब प्रचण्डको त कुरै भएन, त्यो पार्टीभित्र नेतृत्व हस्तान्तरण गरेर फरक विचार भन्ने मान्छेले त्यो पार्टीभित्र बाँच्नै पाउँदैन। एमालेभित्र केपी शर्मा ओलीसँग फरक दृष्टिकोण राख्न पाउने मान्छेले त्यो पार्टीभित्र बस्ने हो भने अक्सिजन पनि पाउँदैन। त्यस्तो त हाम्रो पार्टीभित्र छैन। पछिल्लो पटक नयाँ आएका उदयमान नेता, निष्कलङ्क छवि, सहकारीमा पनि निष्कलङ्क छवि, पासपोर्टमा पनि निष्कलङ्क छवि, नैतिकतामा पनि निष्कलङ्क छवि भएका रवि लामिछानेले असहमत गरेर आफ्नै पार्टीको महामन्त्रीलाई बर्खास्त गरियो। त्यसको दाँजोमा हामीले केही पार्टीभित्र आफ्ना विचार, दृष्टिकोण, सहमत असहमत, पक्ष विपक्ष तपाईँहरूलाई थाहा छ सबैलाई। हाम्रो पार्टीको महासमितिको बैठकमा नेकपा माओवादीलाई मात्र होइन, पार्टीको महासमितिको बैठकमा हामीले एउटा अर्को निर्वाचनमा हामी कसैसँग गठबन्धन गर्न नजाने भन्ने निर्णय गऱ्यौँ। त्यो निर्णय गरेका कारणले प्रचण्डसँग चिसो परेर हाम्रो गठबन्धन भत्कियो। हाम्रो पार्टीले पार्टीको नेताको चाहना, त्यो हाम्रो पार्टी नेतृत्वको मूल नेतृत्वको त्यो चाहनै थिएन, त्यो विषयमा छलफल गर्ने हामीले महासमितिको बैठकबाट पारित गऱ्यौँ, जसका कारण सरकारबाट हामी बाहिरिनु पर्ने अवस्था सिर्जना भयो। त्यसैले नेपालका समग्र राजनीतिक दलहरू हेर्नु भने वामपन्थीमा त त्यो हुन्थ्यो, नयाँ आएका दलहरूमा पनि लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक पद्धति, विधि पद्धति केही पनि छैन। तपाईँलाई थाहा छ प्रचण्डले त्यत्तिकै छोड्नुहुन्छ भन्ने जस्तो लाग्छ, केपी शर्मा ओलीले छोड्नुहुन्छ भन्ने जस्तो लाग्छ, तपाईँहरूले चलाएको बस पुस्तान्तरणको सान्दर्भिकता छ जस्तो लाग्छ नेपालका राजनीतिक दलहरूमा? रवि लामिछानेले महामन्त्रीलाई कारवाही गरेको ठिक हो? नयाँ आएका दलमा उहाँले महाधिवेशन गराउने कति महिना भन्नुभएको थियो? तदर्थ समितिबाट आएको पार्टी अहिले कति वर्ष हुन लाग्यो, महाधिवेशनै भएको छैन। भनेपछि त्यसैले नेपालका समग्र राजनीतिक दलहरूमा पुस्तान्तरणको दरिलो बहस, पुस्तान्तरणको गहिरो बहस र पुस्तान्तरणमा हिँडेको पार्टी नेपाली काङ्ग्रेस कम्पेरिटिभली भन्दा, मैले पूर्ण रूपमा भनेको छैन, केही कुराहरू हामीले चाहँदा पनि भएका छैनन् नयाँ पुस्ताका नेताहरूले, तर हामीले चाहिँ मूल मुद्दामा चाहिँ पार्टीमा उठान गर्ने गरेका छौँ। पर्सि हाम्रो केन्द्रीय समितिको बैठक बस्दैछ, सायद त्यो केन्द्रीय समितिको बैठक पनि अब हाम्रो पार्टीको ध्यान करिब एक वर्षपछि महाधिवेशन हुने भएको हुनाले हामी त्यतातिरै केन्द्रित भएर पार्टीमा हामी छलफल बहस गर्छौँ, सरकारका काम कारबाहीका बारेमा बहस गर्न सक्छौँ। त्यसैले आफ्नो प्रधानमन्त्रीको, आफ्नो पार्टी अध्यक्षको, पार्टी सभापतिको, आफ्ना मन्त्रीहरूको विरुद्धमा राम्रा गरे पनि नराम्रा गरे पनि अन्धभक्त हुने पार्टीका कार्यकर्ताहरू र नयाँ पुस्ताले नेतृत्व हस्तान्तरण कुरा त के, नेतृत्व लिन पनि सक्दैन भन्ने हाम्रो बुझाइ हो। तर त्यो कुरा हामी नेपाली कङ्ग्रेस पार्टीले गरेको छ। दोस्रो कुरा, तपाईँहरूले महत्त्वपूर्ण कुरा एउटा उठाउनु भएको छ। पछिल्लो समय नेपाली राजनीतिमा एकदमै धेरै ठुलो बहस, गलत कुराहरूलाई, नेगेटिभिटीलाई र जताततै निराशा बनाउने, अदालत खतम, न्यायालय खतम, अख्तियार खतम, राजनीतिक दल खतम, पार्टी खतम, संवैधानिक निकायहरू सबै खतम, हामी मात्रै ठिक, तर हामी भन्नेहरूसँग देश बनाउने कुनै भिजन दृष्टिकोण नभएको त देखियो नि त। 10 वर्ष जेल बसेका, 12 वर्ष जेल बसेका, 17 वर्ष 15 वर्ष जेल बसेका नेताहरू जसले हिजो जेलमा बस्दै गर्दा 2036 साल, 2030 साल, 2028 साल 46 सालको जनआन्दोलनमा पहिलो दिन जेल बसेर जेलको ढोकामा टेक्दै गर्दा 15-20 वर्ष जेल बसेका नेताहरूले त देश बनाउने कुरामा कहीँ न कहीँ चुके भन्ने देखिन्छ भने हिजो अस्ति आएका नेताहरूले जसले यो देशको परिवर्तनका निम्ति, क्रान्तिका निम्ति एक थोपा रगत र पसिना बगाए नभएकाहरूले भोलि अवसर प्राप्त गरिएन भने, जनताका बीचमा जान सकिएन भने फेरि जुन देशबाट आएको हो, यो देश छोडेर जुन देश जानुभएको थियो फेरि त्यही देशमा फर्किनुहुन्छ। तिनीहरूबाट के आशा गर्ने? तर जनताको आशालाई, निराशालाई आशामा परिणत गर्ने जिम्मेवारी राजनीतिक दलहरूकै हो, मूल नेतृत्वकै हो। तर जे जस्तो भाष्य निर्माण गर्न खोजिएको छ त्यसले न देश बन्छ न नयाँ पुस्ताको निराशालाई आशामा रूपान्तरण गर्न सकिन्छ। हामी सबैले परिकल्पना गरेका छौँ नि त। कहिलेकाहीँ हामी हिँड्दै गर्दा, बाटोमा हिँड्दै गर्दा, अमेरिकन एम्बेसीको बाटो हामी हिँड्दै गर्दाखेरि लाग्छ हामीलाई कहिलेकाहीँ मेरो देश आज एउटा युवाले 18 देखि 22 वर्षको युवाले अमेरिका पढ्न जान्छु भन्दै गर्दाखेरि उसले भिसा लागेको दिन जिन्दगीको सबैभन्दा खुसीको दिन सोध्छ। हाम्रो देश अमेरिकी नागरिक नेपालको अमेरिकाको राजदूतावासमा अमेरिकी नागरिक नेपालमा रोजगारका निम्ति नेपालको विश्वविद्यालय पढ्नका निम्ति लाइन लाग्ने देश हामी कति सय वर्षपछि बनाउँछौँ होला। त्यो परिकल्पना गरौँ न, त्यो परिकल्पना अनुसारको योजना बनाऊ। राजनीतिमा हुनुपर्ने गुणै त्यही हो। योजना हुनु पर्यो, नीति हुनु पर्यो, कार्यक्रम हुनु पर्यो, नैतिकवान हुनु पर्यो, अनुभव पनि हुनु पर्यो। अनुभवका नाममा वर्षौँ वर्ष राज्य सत्तामा बस्ने तर देश हातलाए सुन्ने भयो भने त्यसको केही पनि ठुलो अर्थ छैन। र पार्टी पनि लोकतान्त्रिक हुनु पर्यो, लोकतान्त्रिक आचरण हुनु पर्यो, लोकतान्त्रिक स्वभाव हुनु पर्यो। त्यसले मात्रै देश पनि बन्न सक्छ, पार्टी पनि जनताका बीचमा लोकप्रिय हुन सक्छ, हस्तान्तरण पनि हुनुपर्छ। मैले पहिला पनि नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट आएका कारणले अहिले पनि त्यो हामीले नेवी सङ्घमा पनि एजको कुरा हामीले लेखेका छौँ, पार्टीमा पनि हामीले एजको कुरा भएको छ। जस्तो 2 वर्ष 2 कार्यकालभन्दा बढी सभापति हुन नपाउने भनेर पार्टीको विधानमा लेखेको पार्टी त नेपाली कङ्ग्रेस पार्टी हो नि। हामीले जे लेखेका छौँ पुस्ता हस्तान्तरणका निम्ति त्यो नेकपा एमालेको विधानमा लेख्न सक्छन्, माओवादीको विधानमा त्यो व्यवस्था हुन सक्छ। 2 कार्यकालभन्दा बढी सभापति बन्न नपाउने, 32 वर्षभन्दा तल मुनिकोले नेपाल विद्यार्थी सङ्घको माथिकोले नेपाल विद्यार्थी सङ्घमा बसेर काम गर्न नपाउने, तरुण दलमा, महिला सङ्घमा, पार्टीका अन्य शुभेच्छक संस्थाहरूमा, भातृसंस्थामा गएर काम गर्नुपर्ने हामीले विधानमा लेख्यौँ नि त। त्यो नेपालका अन्य राजनीतिक दल, पुराना दलहरूलाई पनि नयाँ दलहरूलाई पनि शिक्षाका निम्ति एउटा शिक्षाका रूपमा त्यसले लिनुपर्छ, त्यसलाई अनुसरण गर्नुपर्छ। त्यसैले नेतामा अनुशासनमा मात्र होइन, चरित्रमा मात्र होइन, नेतामा सुशासनमा मात्र होइन, सर्वगुण सम्पन्न हामी भन्छौँ नि कहिलेकाहीँ महिला दिदीबहिनीलाई 32 लक्षण युक्त भन्ने गरे जस्तै नेता पनि चाहे पुरुष होस् महिला होस् कम्तीमा राजनीति गर्ने मान्छे नैतिकवान हुनुपर्छ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना र आफू पनि त्यसबाट त्यो बाटोमा अनुसरण गरेर हिँड्न सक्ने क्षमता भएको, योग्यता भएको, जनताको भावनाअनुसार काम गर्न सक्ने हुनुपर्छ। अब पछिल्लो समय तपाईँहरूलाई थाहा छ निर्वाचन प्रणालीका बारेमा धेरै ठुलो बहस आइरहेको छ। अघि शान्ताजीले पनि धेरै कुरा भन्नुभयो। शान्ताजीले एउटा महत्त्वपूर्ण पार्ट के भन्नुभयो, नेपालको चुनाव प्रणाली निकै ठुलो खर्चिलो भएको छ भन्ने भएको छ कि हामीले धेरै रगत र पसिना बगाएर यो संविधान बनायौँ, समावेशी समावेशी समानुपातिको मिश्रित निर्वाचन प्रणाली बनायौँ। जोसुकै निर्वाचन प्रणाली बनाए पनि जबसम्म अहिले पछिल्लो पटक नेपालको राजनीतिमा धेरै राजनीतिक पार्टीहरूमा नयाँ होस् चाहे पुराना होस् सामदाम दण्डभेद गर्ने प्रवृत्ति, बिचौलियाको हाबी, भ्रष्टहरूको हाबी, नेताहरूलाई घेराबन्दी गर्ने जो किसिमको वातावरण बनेको छ त्यसबाट मुलुकलाई हामीले र राजनीतिक दलहरूलाई हामीले बाहिर ल्याउनै पर्छ, सरकारलाई बाहिर ल्याउनै पर्छ, जनप्रतिनिधिलाई बाहिर ल्याउनै पर्छ। जनताको बिचमा केन्द्रका प्रधानमन्त्री मन्त्री मात्र होइन, प्रदेशका मन्त्री मुख्यमन्त्रीहरू, स्थानीय सरकारका प्रति पनि त्यति धेरै ठुलो आकर्षण बढेको छैन। त्यो आकर्षण हामीले बढाउन सकेनौँ भने, दलहरूका प्रतिको आकर्षण हामीले बढाउन सकेनौँ भने व्यवस्थाप्रतिको आकर्षण घट्छ। किनकि यो बहुदलीय व्यवस्था दलहरूकै हुन्छ, दलहरू अलोकप्रिय भयो भने शासन प्रणाली अलोकप्रिय हुन्छ, ती दलहरूकै नेतृत्वमा शासन प्रणाली सञ्चालन भइरहेको हुन्छ। दलहरू र व्यक्तिहरू अलोकप्रिय भयो भने जनताले हिर्काउने कसलाई हो? हामीले निर्माण गरेको शासन प्रणाली संविधानलाई हो। त्यो संविधानलाई हामीले जोगाउनका निम्ति पनि हामीले र हाम्रा राजनीतिक पार्टीहरूले हाम्रा नेताहरू जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्ने अपरिहार्य देखिन्छ। त्यसो भएको हुनाले हामीले पछिल्लो पटक समावेशी समानुपातिकको अवधारणालाई पनि अझ यसलाई प्रगतिशील बनाउनु पर्ने, अझ व्यवस्थित बनाउनु पर्ने र अहिले पनि पिँधमा रहेका दलित, जनजाति, महिला, मधेसी समुदायहरू राज्यको मूल प्रवाहमा आउन सकिरहेका छैनन्। पछिल्लो पटक तपाईँहरूलाई देख्नुभयो मन्त्रीमण्डलका बारेमा महिलाहरूको प्रतिनिधित्व, दलित समुदायको प्रतिनिधित्व, जनजातिको न्यून प्रतिनिधित्व, मधेसीको न्यून प्रतिनिधित्व, मुस्लिमहरूको न्यून प्रतिनिधित्व भइरहेको छ। एक त त्यसले पनि ती समुदायहरूलाई यो शासन प्रणालीका प्रति निराशा छाएको छ। दोस्रो कुरा, हामीले जनताको चाहना, समृद्धिको चाहना, देशको अर्थतन्त्र बलियो बनाउन नसक्ने, विदेशमा आज लाखौँ लाख युवाहरू रोजगारका निम्ति भौतारिनु पर्ने, यसलाई न्यूनीकरण गर्न सकेनौँ भन्यो भने यसले शासन प्रणालीलाई र दलहरूको लोकप्रियतामाथि पनि प्रश्न चिन्ह खडा गर्ने अवसर सिर्जना गर्छ। तपाईँहरूले अब यो कार्यक्रममा बोलाइदिनु भयो, मेरो र व्यक्तिगत तर्फबाट तपाईँहरूलाई पार्टीको तर्फ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।